जय श्री राधे, जय श्री श्याम, जय पुरुषोत्तम मास। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, आज हामी पुनः भगवान श्री हरिका दिव्य अनुकम्पाद्वारा उनै भगवानको दिव्य महिना पुरुषोत्तम महिनाको यो दिव्य महात्म्यलाई श्रवण गर्ने क्रममा आज हामी 13 अध्याय र 14 अध्यायका कथाहरूलाई यहाँ श्रवण गर्न गइरहेका छौँ। प्यारे श्रद्धालु भक्तवृन्द, हामीले हिजोका दिनसम्ममा 12 अध्यायसम्मका कथाहरू श्रवण गर्दै आइरहेका छौँ र आज हामी तत्पश्चातका दुई अध्याय 13 र 14 अध्यायका कथाहरू यहाँ श्रवण गर्ने जमर्को गरिरहेका छौँ। दर्शकवृन्द, हजुरहरू पनि भगवानको दिव्य यिनै कथाहरू श्रवण गर्नका निमित्त मनलाई एकाग्र बनाएर मनमा उनै भगवानको दिव्य स्मरण गर्दै, उनै भगवानको दिव्य चिन्तन गर्दै आफ्नो मनलाई भगवानको चरण कमलमा लगाउँदै यिनै कथाहरू श्रवण गर्नुहोस्। त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग बजाएर कमेन्ट बक्समा पुरुषोत्तम भगवान की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस् भन्दै हामी आजको यो विषयवस्तुलाई प्रारम्भ गर्न गइरहेका छौँ। यो कथा उनै भगवान श्री हरिनारायण प्रभुले नारद मुनिलाई श्रवण गराउनु भएको, साथै सुतजी महाराजले नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको कथा हामी पनि यहाँ प्रारम्भ गर्नुभन्दा पूर्व आउनुहोस् यो मनलाई भगवानको चरणमा अर्पण गर्दै मनरूपी पुष्पद्वारा भगवानको एक मिनट हामी ध्यान गर्नेछौँ। बोलो आनन्द कन्द भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोलो आनन्द कन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। उनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई बारम्बार सुत मुनिले कथा श्रवण गराइरहनु भएको छ। तब ऋषिहरू प्रश्न गर्न लाग्नुहुन्छ कि सुत सुत महाभाग वदनो वदताम्बर दृढ धन्वा कथम प्रापम पुरुषोत्तम सेवनात्। हे प्रभु, जब जुन भन्नुहुन्छ कि हे श्रेष्ठ वक्ता सुतजी, पुरुषोत्तम भगवानको सेवा गर्नाले दृढधन्व राजाले पनि असल राज्य, पत्नी, छोरा छोरीहरू प्राप्त गरेको, पतिव्रता स्त्री प्राप्त गरेको अनि योगीजनहरूले पनि कठिन रूपमा पाइने त्यस्तो दुर्लभ त्यो भगवानको लोक वैकुण्ठ धामलाई प्राप्त गरेको भन्ने कथा हामीले श्रवण गरेका छौँ। प्रभु, त्यसको बारेमा के हो हामीलाई बताउनुहोस्, हजुरका मुखारविन्दबाट हामी श्रवण गर्न चाहन्छौँ भनिसके पश्चात अब यहाँ सुतजी महाराज नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनुहुन्छ। शृण्वन्तु मुनय सर्वे चरित्रं पापनाशनं यथाधितं गुरुमुखा द्राग्यो वै दृढधन्वन। भन्नुहुन्छ कि जो नारायण मुनिलाई जो नारद मुनिले सोध्नु भएका कथाहरू मैले गुरुका मुखबाट सकल यानि कि पापनाश गर्ने सम्पूर्ण कथाहरू अनि दृढधन्वाको दिव्य चरित्रको बारेमा सुनेको छु, तिनै म हजुरहरूलाई श्रवण गराउँछु। जुन नारायण भगवानले नारद मुनिलाई भनिरहनु भएको थियो। शृणु ब्रह्मन् प्रवक्ष्योऽहं भूपस्य दृढधन्वन कथां पुरातनी रम्यां स्वर्धुनिमिव पावनीं। भन्नुहुन्छ कि हे नारद मुनि, अब तिमीलाई म गंगाले झैं पवित्र पार्नेवाला पुरानो अति राम्रा ती राजा दृढधन्वको कथा भन्दछु, लौ सुन ध्यान दिएर। जो कुनै समयको कुरो हो, हैहय नामको देशमा देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान सत्य पराक्रमी अर्थात् अन्याय गर्दै नगर्ने अनि धनधान्यले युक्त भएका राजा थिए। उनकै दृढधन्वा भन्ने नामले विख्यात भएका थिए। उनका अत्यन्तै तेजस्वी छोरा थियो।
त्यो छोरा सारा गुणले सम्पन्न भएको, साँचो साँचो बोल्ने, अत्यन्तै धर्मात्मा तथा पवित्र मन भएको थियो। आकर्णान्त विशालाक्ष पृथुवाक्ष महाभुज अवरधत महातेजा सार्धम गुणगणैरसौ। कानसम्म पुगेका लाम्चा लाम्चा ठुला ठुला आँखा भएको, चौडा चेप्टो छाती भएको, अत्यन्तै मोटो पाखुरा भएको अत्यन्तै तेजस्वी छोरो, जवान छ भने, सम्पूर्ण धर्म जान्नेवाला छ भने, सारा कुराहरूलाई बुझेको छोरो, धर्मशास्त्रलाई जानेको, वेद व्याकरण पढेको, विधिपूर्वक जनताको न्याय गर्ने, गुरुको आज्ञा मान्ने, यस्तो अत्यन्तै सुन्दर छोरो देखिसके पश्चात अब ती राजाले पनि विचार गर्न लागे, सम्पूर्ण कुराहरू जान्नेवाला छ, प्रजाहरूको पालन गर्नमा सुरक्षा गर्नमा समर्थ छ, यो भन्दा बडो संसारमा अरू के कुरा छ र? म अत्यन्तै आनन्द रहेको छु। अब म दुई हात हुनेवाला भगवान, मुरली हातमा लिनेवाला, सधैँ प्रसन्न रहनु हुनेवाला भगवानको ध्यान गर्न जान्छु, चिन्तन गर्न जान्छु भनेर ती राजाले विचार गर्न लागे। किनकि अघि ध्रुवजी, अम्बरीश, शर्याति, ययाति आदि गरिएका राजाहरूले पनि जो भगवानको सम्पूर्ण ध्यानमा आफ्नो जीवनलाई अन्त्य गरेका थिए, यानि कि राज्यलाई त्याग गरेर भगवानको जीव यानि कि धाममा गएका थिए। भन्नुहुन्छ कि यस कारण मैले पनि अब श्रीमती छोराछोरीहरूमा रहेको स्नेहलाई चटक्कै छिनालेर जंगलमा रहेर भगवानको भजन गर्न योग्य रहन्छ। यसले यस्तो निश्चय गरेर दृढधन्वामा राज्यको भार सौंपेर आफू विरक्त भएर तुरुन्तै पुलह आश्रममा गए। पुलह आश्रममा गएर सम्पूर्ण कामनाहरू आसक्तिहरूबाट हटाएर भोकभोकै रही निरन्तर मनले भगवानलाई सम्झँदै सम्झँदै तपस्या गर्न लाग्दा भए। भन्नुहुन्छ कि कियत् कालम तपस्तप्त्वा हरेर्धाम जगामस दृढधन्वापि शुश्राव स्वपितुर्वैष्णवी गतिम। भन्न लाग्नुहुन्छ केही समय त्यस्तो तपस्या गरेर ती राजा चित्रधर्मा हरिको धाममा वैकुण्ठमा जाँदा भए। तब राजा दृढधन्वाले पनि आफ्नो पिताको वैष्णव गति भएको थाहा पाए पश्चात पिताको परम धामको समाचारले भन्नुहुन्छ कि और्धदेही कर्म दशगात्रादि कर्महरू गरिदिए। त्यसपछि नीतिशास्त्रमा विशारद राजा दृढधन्वाले अत्यन्त राम्रो अति पवित्र त्यो पुष्करावर्त नामको नगरमा राज्य गर्न थाले। शील स्वभाववाली, जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्न नसकिने अति राम्री गुणसुन्दरी नामकी विदर्भ राजाकी छोरी ती राजाकी पत्नी थिइन्। ती गुणसुन्दरीले अत्यन्त राम्रा, अत्यन्त चतुर, राम्रो बानी व्यवहार भएका चारवटा छोराहरू शुभै शुभ लक्षणले युक्त भएकी चारुमती नाम गरेकी एउटी छोरी पनि जन्म दिइन्। चित्रबाहु, चित्रवाक, मणिमान आदि गरिएका, चित्रकुण्डल आदि गरिएका अत्यन्तै मानी सुर भन्ने सुरा भनी आफ्ना छुट्टा छुट्टै नामले विख्यात थिए। स्वयं राजा दृढधन्वा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त, शान्त, संयमी, दृढ प्राप्तिज्ञ, राम्रा गुणी, अत्यन्त सुरा युक्त स्वभावले भएका, चारै वेदहरूलाई उनले राम्रोसँगले जानेका र भन्नुहुन्छ कि पृथ्वी जस्ती सहनशील भएका, गम्भीर स्वभाव भएका ती राजा पनि अत्यन्तै सुन्दर स्वभावका भएका थिए। उनी विचार गर्न लागे, यस्तो अत्यन्तै राम्रो जो यो वैभव ऐश्वर्य कस्तो केले गर्दा मेरो प्राप्ति भएको छ। न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् किमिदं परिपृच्छामि मम भाग्यस्य कारणम्। आफैले विचार गर्न लागे कि न त मैले कुनै तपस्या नै गरेको छु, न त दान नै गरेको छु, न त मैले यज्ञादि नै कर्महरू गरेको छु, फेरि मेरो यो कुन भाग्यको कारणले गर्दा मैले यस्तो राम्रो फल प्राप्त गरेको छु भन्ने सोच्दै कैयौँ रातहरू बितिरहेका थिए। यस्तै कुराहरू सोच्दै सोच्दै ती राजाहरू आफ्नो राज्यमा सम्पूर्ण प्रजाहरूको पालन गर्दै, उनी सम्पूर्ण राजाहरूको पालन गर्दै एक समय शिकार खेल्नका निमित्त भनेर वनमा गएका थिए। वनमा शिकार खेल्ने क्रममा जो मृगलाई हानेको बाण थियो, त्यो बाण सहित मृग आज भाग्न लाग्यो र भन्नुहुन्छ कि जुन बाण लागेको मृग आज रगतका धाराहरू बगाउँदै बगाउँदै जंगलमा भागिरहेको थियो, त्यही रगतलाई पहिलाउँदै राजा पनि पछि पछि गइरहनु भएको थियो। कुनै ठाउँमा गएर त्यो मृग लुक्यो, राजाले थाहा पाउन सकेन। राजा पनि भड्किँदै गइरहे। त्यस्तै बेलामा प्यासले व्याकुल भए। राजाले त्यहाँ राम्रो एउटा तलाउ देखे। अत्यन्तै सुन्दर तलाउमा प्रशस्त पानी पिउन लागे अनि त्यही ठुलो बरको वृक्ष मुनि केही बेर विश्राम गर्न लागे। अत्यन्तै मनमोहक दृश्य थियो। त्यहाँ रहेर जो हेर्दाखेरि अत्यन्तै शान्त स्थानमा शीतल ठाउँमा रहेको त्यहाँनिर एउटा सुगाले आएर केही भनिरहेको थियो। बार बार केही उसले उच्चारण गरिरहेको थियो। कस्तो प्रकारले भन्दाखेरि यहाँनिर पनि भन्नुहुन्छ कि विद्यामान तुलसुखा मालोक्य तिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। भन्नुहुन्छ कि यस पृथ्वी तलमा रहेर हे राजन अत्यन्तै धेरै सुख देखेर तिमी किन देखेका छौ, तर तिमीले किन तत्त्वको चिन्तन गर्दैनौ? तत्त्वको चिन्तन गर्दैनौ भने तिम्रो संसार, तिमीले यो संसारबाट कसरी पार गरौला? सुगाले यही कुरा दोहोऱ्याइरहँदा राजा पनि अत्यन्तै आश्चर्यचकित हुन लाग्नुभयो। के भनिरहेको छ यो कुरो भन्ने उनलाई थाहा नै पाउन सक्नु भएन। अनि भन्नुहुन्छ कि भगवान कृष्णको सेवक जो सुखदेव स्वामी नै आएर पो मलाई केही उपदेश दिन लाग्दै हुनुहुन्छ कि, अथवा कोही भगवान नै आएर मलाई यस्तो उपदेश दिन लाग्दै हुनुहुन्छ कि भनेर मनमा अनेक प्रकारको तर्क वितर्कहरू गरिरहनु भएको थियो। त्यसै बेलामा उहाँका ती सेनाहरू पनि त्यहाँ आइपुगे र सेनाहरूका साथमा ती आज दृढधन्वा पनि आफ्नो आश्रममा जान लाग्दा भए। तब नारायण भगवान भन्नुहुन्छ कि अत चिन्ता तुरस्यास्य गृहं वाल्मीकि राययौ यो रामचरितम दिव्यम चकार परम अद्भुतम। भन्न लाग्नुहुन्छ कि नारायण भगवान कि राजाले यस्तो प्रकारको चिन्तन गर्दै थिए, यो के भनेको सुगाले भनेर कसलाई सोधौँ भनेर मनमा निकै व्याकुलता प्राप्त भइरहेको थियो। त्यसै राज्यमा वाल्मीकि मुनि आइपुग्नुभयो, जसले अत्यन्त अद्भुत अति राम्रो रामचन्द्रजीको रामायण रचना गर्नुभएको थियो। राजा दृढधन्वाले पनि टाढैबाट वाल्मीकि मुनि आइरहनु भएको देखेर घबराउँदै हत्तपत्त उठेर भक्तिपूर्वक तिनका चरण कमलमा लौरो झैँ लम्पसार परेर ढोग्न लाग्नुभयो। विधिपूर्वक राजाको पूजा गरेर ती ऋषिलाई अति उत्तम श्रेष्ठ आसनमा बसाउँदा भए उनका दुवै पाउलाई काखमा राखेर आफ्ना दुवै हातले मिली मिली धोइदिन लाग्नुभयो। त्यो चरणोदकलाई बडो हर्षपूर्वक शिरमा ढारेर अनि शिरमा छर्कँदै सुगाको वचन सम्झँदै राजा दृढधन्वाले मिठो बोलीले भन्न लाग्नुभयो, भगवान कृतकृत्योहं भाग्यवानस्मि सम्प्रताम अद्य मे सफलं जन्म यद्यर्थोधिगत प्रभो। हे प्रभु, यतिखेर म कृतकृत्य भएको छु प्रभु, भाग्यवानस्मि, म भाग्यवान भएको छु। आज मेरो जन्म सफल भएको छ। हे प्रभु, आज मेरो सम्पूर्ण मनोरथहरू पुरा भएको छ। आज जो हजुर प्रत्यक्ष देखिनुभयो त्यसैले गर्दा मैले पढेको सुनेको सफल भएको छ। हे जगतलाई पवित्र पार्नेवाला, हे परम पवित्र प्रभु, आज मेरो भाग्यको के वर्णन गरौँ। तब नारायण भगवान भन्नुहुन्छ, यति भनेर ती राजा दृढधन्वा चुप लागिरहे, चुप लागेर बसिरहे। तब वाल्मीकि मुनिले प्रश्न गर्न लाग्नुभयो, हे बाबु, तिमीले के भन्न खोज्दैछौ? साधु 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 शब्दले वाल्मीकि मुनि ती राजालाई भन्न लाग्दै हुनुहुन्छ कि हे मुनि, हे राजन, चिन्तातुर कथम राजन वद सर्वं मनोगतम किञ्चित् वक्तुं स्पृहा तेस्ति तद्वदस्व महामते। भन्न लाग्नुहुन्छ कि तिम्रो सबै कुराहरू सारा कुरा हुनु उपयुक्त छ हे राजन, किन्तु तिमी चिन्ता के कुरामा परिरहेको छौ, मनमा भएको त्यो सबै कुरा बताऊ।
यस्तो लाग्छ कि तिम्रो केही भन्ने इच्छा छ, त्यसकारण हे महाबुद्धिमानी, त्यो कुरा के हो मलाई तुरुन्तै भन। भनिसके पश्चात दृढधन्वाले भन्न लाग्नुहुन्छ, भवदीय पदाम्भोज कृपया मे सुखम सदा परन्त्वेको महान विद्वान सन्देहो हृदय मम। हे प्रभु, हजुरका चरण कमलका कृपाले सदा सर्वदा मलाई सुखै सुख रहेको छ, परन्तु हे विद्वान, मेरो मनमा एउटा ठूलो सन्देह छ। जङ्गली सुगाको मुखबाट निस्केको काँडा जस्तो वचनलाई तपाई समाधान गरिदिनुहोस्। मेरो मनको खुल्दुली हजुरले मेटाइदिनुहोस्। कुनै समयमा म शिकार खेल्ने इच्छाले बाक्लो घना वनमा गएको थिएँ। त्यहाँ घुम्दा घुम्दै भट्कदा भट्कदै एउटा ठूलो पोखरी देखेँ। त्यस पोखरीमा पानी पिए पश्चात थकाइ मेटाउनको निमित्त एउटा ठूलो बरको रुखमुनि बसेँ। अत्यन्तै शीतल छाया भएको मन र आँखा रमाउने त्यस रुखमा मनलाई नै प्रसन्न पार्ने सुगा बसेको देखेँ। जसै म एकटक लगाएर त्यस चरालाई हेरिरहेको थिएँ, त्यत्तिकैमा त्यो मेरो सम्मुख भएर एउटा श्लोक पढ्न लाग्यो। विद्यामान तुलसुखो मालोक्यतिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। यस पृथ्वी तलमा विद्यमान अतुललाई नसक्ने, लेखालाई नसक्ने अत्यन्तै अतुल, अत्यन्तै धेरै सुख ऐश्वर्य देखेर तिमी तत्त्व यानि कि आत्माको चिन्तन गर्दैनौ भने यो संसारबाट पार कसरी जाउलाउ, कसरी पुग्छौ होला र? सुगाले भनेको यस्तो वचन सुनेर म छक्क परे। प्रभु, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पक्षीले के भन्न खोजिरहेको छ। मेरो हृदयको यो सन्देहलाई, अज्ञानतालाई हजुरले जरैदेखि निखारिदिनुहोस्, उडाइदिनुहोस् हजुरले। मेरो राज्य सुख तथा हेरिरहँ जस्ता राम्रा चारवटा छोराहरू, अति राम्री पतिव्रता पत्नी, हात्ती घोडा रथ सेनाहरू तथा मनज्ञ सम्पत्ति, हे ब्राह्मण, यतिखेर मलाई यी सारा कुराहरू कुन पुण्यको प्रभावले प्राप्त भइरहेको छ, यो सबै कुरा विचार गरेर संक्षेपमा मलाई बताउनुहोस्। राजा दृढधन्वाका यस्ता कुरा सुनेर मुनिश्रेष्ठ वाल्मीकि मुनि प्राणायाम गर्दै घुँडासम्म यानि कि 2 घडीसम्म ध्यानमा लीन रहेर तब हत्केलामा रहेको अमलालाई झैँ विश्वलाई र भूत भविष्यलाई सम्पूर्ण कुरा जानिरहनु भएको, जो भइरहेको छ तिनलाई समाधिको बलले हृदयमै राखेर र निश्चय गरेर ती मुनिले राजालाई उत्तर दिन लाग्नुभयो। शृणु भूपति शार्दूल प्राग्जन्म चरितम तव पुरा जन्मानि राजेन्द्र भवान द्रविड देशज। भन्नुहुन्छ कि हे श्रेष्ठ राजन, तपाईको पूर्व जन्मको कारणले गर्दा यो सबै प्राप्त भएको छ। त्यो पूर्व जन्मको चरित्र सुन्नुहोस्। हे राजन, पूर्व जन्ममा तपाई द्रविड देशमा जन्मनु भएको र ताम्रपर्णी नदीको किनारमा बस्ने सुदेव नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। अनि तपाई धार्मिक, सत्यवादी, जो मिल्छ त्यसैमा मन सन्तोष गर्ने, वेद पढ्नमा निपुण, विष्णु भक्तमा लागिरहनुहुने, अग्निहोत्र यज्ञहरूले ती हरि भगवानलाई प्रसन्न पार्नु भएको अनि सधैँ यस्तै प्रकारले रहने तपाईकी गुणवती भार्या पत्नी पनि थिइन्, भार्या पनि थिइन्। ती भार्या ऋषि गौतमीकी सुन्दरी छोरी थिइन् र गौतम ऋषिकी छोरी गौतमी नामले प्रसिद्ध थिइन्। उनी प्रभु पति शङ्करलाई भवानी पार्वतीले झैँ सधैँ प्रेमले आफ्नो पतिलाई सेवा गर्ने गर्दथिन्। गृहस्थ आश्रममा धर्मपूर्वक रहेका ती सुदेवको धेरै समय बित्यो, परन्तु कुनै पनि सन्तान भएका थिएनन्। एकदा सनसंविष्ट सेव्यमान स्वकान्तया उवाच वचनं विप्रो विषण्णो गदगदाक्षराम। कुनै दिन आफ्नी पत्नीले सेवा गरिँदै बिछ्यौनामा बसिरहेका ती ब्राह्मणले खिन्न मन हुँदै घुकघुकिएको शब्दमा भन्न लाग्नुभयो, ऐ सुन्दरी संसारे सुखम नास्ति सुताम परम लोकान्तरम सुखम पुण्यम तपोदान समुद्भवम। संसारमा छोराभन्दा अर्को सुख कुनै पनि छैन। तपस्याले दानले पैदा भएको पुण्य त अर्को लोकमा मात्र सुख दिन्छ। शुद्ध वंशमा पैदा भएको सन्तान नै यस लोकमा र परलोकमा पनि कल्याणका लागि कल्याणकारी हुन्छ। त्यो श्रेष्ठ छोरो नपाएर मेरो बाँच्नु निष्फल भएको छ। न त मैले छोरालाई प्यारो गर्न पाएँ, न त मैले वेद पढ्नका लागि बिहान बिउजाउन पाएँ, न त उसको विवाह नै गर्न पाएँ। यसकारण मेरो जन्म व्यर्थै भयो। बरु मेरो मरण चाँडै हैजाओस्। अब मलाई मेरो आयु प्रिय छैन, बाँचिरहने मन छैन। आफ्ना प्रिय पतिको यस्तो प्रकारको वचन, विरक्तिको वचन सुनेर पत्नी गौतमी खिन्न मन भएकी हुँदी पतिको प्रेममा चुर्लुम्म डुबेकी तथा प्रिय वचन बोल्न चतुर भएकी उनले धैर्य धारण गर्दै आफ्नो पतिलाई भरोसा दिनका लागि अति सुन्दर वचनहरू बोल्न लागिन्। मामाम मामा प्राणेश्वर ब्रूहि तुच्छ वाक्यानि सम्प्रतम भवद्विधा भगवता नैवं मुह्यन्ति सूरयः। भवद्विधा भागवता नैव मुह्यन्ति सूरयः। हे प्रभु, हे प्राणेश्वर पति, यस बखतमा यस्ता तुच्छ वचनहरू, कुराहरू एकदमै नबोली बक्स्योस्। हजुर जस्ता भगवानका भक्त विद्वानहरूले यस्तो प्रकारको मोहमा, आसक्तमा अल्झिनु हुँदैन। हे विभो, हे मान्य मेरो प्रिय पति, प्यारो पति, सधैँ सत्य धर्ममा तत्पर रहनुहुने, त्यसैले यत्तिकैले नै हजुरले स्वर्ग जितिसक्नु भएको छ प्रभु। जुन अर्थात् ज्ञानी जनहरू पुत्रबाट प्राप्त हुन नसकेको सुखको इच्छा गर्दैनन्। हे ब्राह्मण, उहिले चित्रकेतु राजाले पनि पुत्र शोकले अत्यन्तै तडपिएका थिए। भन्नुहुन्छ कि पछि नारद मुनिले र अङ्गिरा ऋषिले आएर सम्झाएपछि ती राजा पुत्र शोकबाट छुटेर संसार रूप सागरमा सागर तरिएका भए, अर्थात् मुक्त भएका थिए। त्यस्तै गरी कुनै अङ्ग नाम गरेको राजा पनि बेन नामको दुष्ट पुत्रको कारणले गर्दा राति राति वनमा जानु परेको थियो। यस्तै प्रकारले हे स्वामी, तपाईलाई पनि सन्तान दुःख दिनेवाला हुन सक्दछ। त्यस कारणले प्रभु, जुन दुःख दिनेवाला यदि सन्तान भयो भने तथापि सत्यमा यदि तपाईलाई सज्जन छोराको लालसा छ भने प्रसन्नतापूर्वक जगतका स्वामी ती समस्त इच्छा पुर्याइदिने हरि भगवानको आराधना गर्नुहोस्। यमाराध्य पुरा ब्रह्मन् कर्दम पुत्रमाप्तवान् शङ्खाचार्यस्तु ताम देवम कपिलम योगिनाम वरम। हे ब्राह्मण, उहिले सांख्याचार्यमा कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूमा श्रेष्ठ ती कपिलदेव नामको भगवान यानि कि नाम भएको छोरोलाई प्राप्त गर्नुभएको थियो। ती ब्राह्मणहरूमा श्रेष्ठ सुदेव पनि आफ्नो धर्म पत्नीको यस्तो वचन सुनेर अनि अब यसै गर्छु भन्ने निश्चय गरेर तिनै पत्नीका साथ ताम्रपर्णी नदीको तटमा जाँदा भए। उनी वहीँ गएपछि त्यस पवित्र तीर्थमा स्नान गरेर पाँचौं पाँचौं दिनमा सुकेका पात र जलहरू मात्र खाएर कठोर तपस्या गर्न लागे। त्यस्तै प्रकारले तपस्या गर्दा गर्दै तपोनिधि सुदेवका 4000 वर्षहरू बितेछन्। तब हे ब्राह्मण नारद, तिनको त्यस्तो कठोर तपस्याले तिनै लोक काँप्न थाल्यो। तब भक्तवत्सल ती भक्तहरूमा प्रेम गर्ने हरि भगवान तिनको त्यो अति कठोर उग्र तपस्या देखेर हत्तपत्त गरुडमा बसेर भक्तका सामु प्रकट भई बक्सनुभयो। तब नारायण भगवान भन्नुहुन्छ, ताम दृष्ट्वा नवजल जलदोपमं मुरारी दुर्दण्डैर जगदवनक्षमाय चतुर्भि सलक्ष्यं मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नतिमको मकरोन्मुदा मुकुन्दम। नारायण भगवान भन्नुहुन्छ, नयाँ मेघको जस्तो वर्ण भएको, अर्थात् जो पानी पर्ने बेलामा मेघ जस्ता मेघ जस्ता जगतकै रक्षा गर्न सामर्थ्य रहनुभएका, चारवटा हात हुनुभएका एवं हँसिला मुख रहनुभएको अनि जुन हँसिला मुख देखिनुहुने मुरारीलाई सामुन्ने देखेर सुदेव शर्माले हर्षपूर्वक उनै मुकुन्द भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्न लाग्नुभयो। बोल आनन्द कन्द भगवानको जय। तब नारायण भगवान भन्नुहुन्छ कि सुदेव ब्राह्मणले दुवै हात जोडेर हर्षले दङ्गदास भएको स्वरमा भक्तवत्सल भक्तहरूलाई दया गर्ने उनी भगवान श्री हरिको स्तुति गर्न लाग्नुभयो भनेर सुतजी महाराजले नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई यिनै कथा श्रवण गराउनुभयो। जय जय श्री बृहद नारदीय पुराणे पुरुषोत्तम मास महात्मे श्री नारायण नारद संवादे सुदेव तपस्करणम नाम चतुर्दशोत्सवः। श्री बालकृष्ण चरणार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो आनन्द कन्द भगवान को जय, पुरुषोत्तम भगवान को जय। प्यारे श्रद्धालु भक्तवृन्द, उनै श्री हरिका दिव्य कथाहरूलाई श्रवण गर्ने क्रममा हामीले आज पनि यिनै दिव्य दिव्य कथाहरू यहाँ रहेर श्रवण गरेका छौँ। हजुरहरूले पनि यति बेलासम्म श्रवण गरेर आनन्द लिनुभयो। हजुरहरूलाई पनि भगवानको विशेष कृपा रहोस् भन्ने कामना गर्दछु। भगवानले सदैव भक्तहरूको रक्षा गर्नुहुनेछ, गर्नुहोस् भन्ने कामना गर्दै यिनै यस्तै प्रकारका अरू दिव्य दिव्य प्रकारका भिडियोहरू, कथाहरू, सम्पूर्ण विषयका जानकारीहरू हजुरहरूले एकै छायामुनि भनेका झैँ हाम्रो यो च्यानलमा अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यसका लागि हजुरले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई हजुरले टिङ्ग पारेर दबाउनु पर्ने हुन्छ, जुन कारणले हाम्रो भिडियो हजुरको मोबाइलमा तुरुन्त नै आउने भन्ने जानकारी दिँदै र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै धेरैभन्दा धेरै मात्रामा भिडियोलाई सेयर गरेर हजुरहरू भगवानको दिव्य प्रकारको स्तुति गर्दै मनमा आनन्द लिँदै यो पुरुषोत्तम महिनाको विशेष लाभ उठाउनुहोला भन्ने कामना गर्दै म प्रस्तोता दीप ढुङ्गाना पनि हजुर समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय पुरुषोत्तम भगवान।